Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
बालबालिकाका सवाललाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको कर्णाली प्रदेश सरकारको दावी, बजेटमा समेट्नुपर्ने सरोकारवालाको जोड।
जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक पुगेपछि स्थानीय खुसी, कृषि उत्पादन बोकेरै बजार पुर्याउनु पर्ने बाध्यता हट्यो।
बर्दियाका 8वटा स्थानीय तहमा युवाहरूले युवा लक्षित कार्यक्रम राख्नुपर्ने माग गर्दै स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाए।
र वीरेन्द्रमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटको फाइनलमा आज बागमती र मधेस भिड्ने। कर्णालीबाट यसपालि राष्ट्रिय टोली छनौट हुने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा बालबालिकाका सवाललाई प्राथमिकतामा दिएको दावी गरेको छ। सरकारले बालबालिकाका मागहरूलाई व्यवस्था गर्ने गरेको गुनासो बढेका बेला प्रदेश सरकारको 118 बुँदे सरकारको नीति तथा कार्यक्रममा बालबालिका सम्बन्धी बुँदाहरू 17वटा रहेका छन्। बुँदागत रूपमा समग्र नीति तथा कार्यक्रमको आधारमा 14.40% बालबालिका लक्षित कार्यक्रममा समेटिएको प्रदेश सरकारले जनाएको छ। बाल अधिकारका लागि साझा अभियान कर्णाली प्रदेशका संयोजक टेकराज आचार्यले नीति कार्यक्रममा आएका बुँदालाई बजेटमा समेट्नुपर्नेमा जोड़ दिनुभएको छ। विगतमा पनि बालबालिका लक्षित कार्यक्रम नीति तथा कार्यक्रममा आउने तर बजेटमा भने नसमेटिएको तितो यथार्थ रहेको भन्दै उहाँले यसपालि यो दोहोरिन नहुने बताउनु भएको छ। नीति तथा कार्यक्रममा बाल मृत्युदर न्यूनीकरणदेखि बालबालिकाको क्षमता विकाससम्मका कुरा राखिएको छ। यसपालि नीति तथा कार्यक्रममा प्राथमिकता पाएका कार्यक्रमले बजेटमा पनि प्राथमिकता पाउनुपर्ने सरोकारवालाले बताएका छन्। आर्थिक वर्ष 79-80मा प्रदेश सरकारले 1.28% मात्र बालबालिकाको क्षेत्रमा बजेट विनियोजन गरेको थियो। यस्तै 79-80मा सबैभन्दा कम 0.6%, आर्थिक वर्ष 80-81मा बालबालिकाको क्षेत्रमा बजेट 1.07% मात्रै विनियोजन भएको थियो। चालु आर्थिक वर्ष 81-82मा बालबालिकाको क्षेत्रमा 58 करोड़ 96 लाख मात्र विनियोजन गरिएको छ। यस्तै कर्णालीको कुल जनसंख्या मध्ये 40% बालबालिका रहेका छन्।
जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक निर्माण भएपछि स्थानीय किसानहरूमा खुसीको लहर छाएको छ। सडक बनेपछि आफूहरूले उत्पादन गरेको कृषि उपजले राम्रो मूल्य पाउन थालेको किसानहरूले बताएका छन्। पहिला बोकेरै बजार पुर्याउनु पर्ने बाध्यता रहेका किसानहरू हिजो आज भने एकछिनमै बजार पुगेर सामान बेच्न सफल भएको अनुभव सुनाउँछन्। कृषि सडकले कृषि उत्पादन, रोजगारीको अवसर र आमदानीको स्रोत समेत बढेको उनीहरूले बताएका छन्। सुनौ यसै सन्दर्भमा तयार पारिएको यो रेडियो सामग्री सहकर्मी मधुबन विशीबाट।
जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक निर्माण भएपछि किसानको जीवनशैलीमा ठूलो परिवर्तन आएको छ। पहाडी भूभागमा पर्ने नलगाड नगरपालिकाका बासिन्दा अहिले सडक बनेपछि हर्षित भएका छन्। केही वर्ष अघिसम्म आफ्नो उत्पादन गाउँमै कुहियाएर फाल्नुपर्ने बाध्यता थियो, तर अहिले कृषि सडकले गाउँको स्वरूप नै बदलिदिएको छ। स्थानीय कृषक भविलाल पुन।
पहिलेको अवस्था त अब केही भागले अधिकांश आधा मान्छेहरू लिन्थे डोकैमा हो, डोको बोरीहरूमा प्याक गरेर लैजाने हुन्थ्यो। कोही कसैले क्रेट प्रयोग गर्नुहुन्थ्यो अनि बाँकी चाहिँ लिन नमान्नेहरू यतै कुहिन्थ्यो, खाने जति खाने नत्र यतै नष्ट हुन्थ्यो।
कृषि सडकले गाउँको आर्थिक, सामाजिक र उत्पादन प्रणालीमा सकारात्मक प्रभाव पारेको छ। कृषि क्षेत्र विकास कार्यक्रमले निर्माण गरेको सडकले नलगाड मात्र होइन, छेउका भेरी नगरपालिका र कुसे गाउँपालिकाका बासिन्दालाई पनि आवात जावतमा सहज बनाइदिएको छ।
खास गरी आलु, टमाटर, बन्दा, लसुन, मुला, काँक्रा लगायतका तरकारीले राम्रो बजार पाउन थालेको छ। पहिले खेतबारीमा फलाएका तरकारी बारीमै कुहिन्थ्यो, अहिले भने व्यापारीहरू सड़क बनेपछि गाउँमै आइपुग्ने गरेको भन्दै स्थानीय पदमकली पुनले यसरी खुसी व्यक्त गर्नुभयो।
पहिला बिक्री गर्दैनथ्यौँ, पहिला गर्ने भैँसी दुने अन्त खाउ क्याट्यो खाउ भनेर क्याट्न खाने, अब खाने, अन्त त्यहाँबाट अहिले त राख्ने र मै पार्ने, अन्त घिउ गर्ने, त्यही घिउ पनि जम्मा 200 रुपियाँ धार्नु जाने, बलै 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 अहिले त मोल पायो भने बेला, नत्र 100 रुपियाँ धार्नु जाने पहिला। अब त्यस्तो थियो जमाना। आजभोलि त अब घिउ पनि धेरै बिक्री हुन्छ, धेरै महँगो गइसक्यो। आजभोलि त बोट यो रोडबाट हाल्नुभयो, रोडबाट भयो, त्यहाँबाट त सट्टै अब दही दुध अनि घिउ दुध दही भयो भने हामी रोडबाट नै सट्टै बिहान उठेन बिहान भुसी दियौँ भने हामी बजार लिन सक्छौँ अनि बजार बिक्री गर्न सक्छौँ। हामीलाई सत्ता भइहाल्छ।
सड़क बनेसँगै अहिले सबै किसानहरूले सुन्तला बारीभरि लगाएका छन्। थोरै समयमा मनग्गे आमदानी लिन सकिने भएपछि अहिले किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्, जहाँ एउटै किसानले वर्षमा 1.5 देखि 2 लाखसम्मको सुन्तला बिक्री गर्न भ्याएका छन्। कृषि क्षेत्र विकास कार्यक्रमले 1 करोड़ भन्दा बढीको लगानीमा सड़क निर्माण गरेपछि यो सड़क हुँदै अहिले दुर्गम बस्तीलाई बजारसँग जोडिदिएको छ। उसो त सड़क बनेपछि कृषिमा लगानी बढेको त छ नै, कृषकहरूले उत्पादन गरेको दुध आमदानीको मुख्य स्रोत समेत बन्न पुगेको छ। अहिले यस क्षेत्रका धेरैजसो कृषकहरू तरकारी खेतीसँगै पशुपालनमा रमाउन थालेको बताउनुहुन्छ पूर्व वडा अध्यक्ष हिरालाल पुन।
सुविधा त के त यो उब्जाउ जो उब्जिन्छ सामानहरू ढुवानीको लागि सजिलो भइहाल्यो, मानिसहरूलाई आवतजावत गर्नु पनि सजिलो भइहाल्यो। पहिला सानो बाटो थियो, यो बनाइसकेपछि अब बाटो पनि खुल्ला भयो, ठुला भयो, चौडा भयो। यता लेकतिर एउटा सुन्तलाहरू, त्यसपछि अब यता दुधको गाडीहरू वरपर गर्नलाई पनि सजिलो भयो। त्यो बनाउँदा त जे असाध्यै राम्रो, त्यो जस्तो थियो, पिच जस्तो थियो, त्यो बर्खामा आएको चाहिँ ठुल्ठुलो माटोको ढिस्कोहरू चाहिँ फाल्यो होला, बाँकीहरू चाहिँ स्तर उन्नतिको काम भयो।
असाध्यै राम्रो थियो। रोलर पनि माटो पेलेर गयो।
यता कृषकहरूका लागि कृषि क्षेत्र विकास कार्यक्रमले पछिल्लो 7 वर्षमा कृषकहरूका लागि भनेर 2 अर्ब बढी लगानी गरेको बताएको छ। कर्णाली प्रदेशका 58वटा पालिकामा काम गरिरहेको कृषि क्षेत्र विकास कार्यक्रमले कृषकहरूका लागि के के काम गर्यो त? कृषि क्षेत्र विकास कार्यक्रमका कार्यक्रम संयोजक वासुदेव काफले।
28,000 कृषक घरधुरी लाभान्वित हुनुपर्ने थियो र हामी चाहिँ यसको चाहिँ 27,922 घरधुरीमा हामी पुगिसकेका छौँ भनेदेखि यो लक्ष्य चाहिँ हामी अब पुरा गर्छौँ। अब यो अझै पनि हामीसँग एक महिना टाइम छ होइन। अप्रत्यक्ष रूपले पनि हामीहरूसित चाहिँ 33,000 घरधुरी चाहिँ लाभ, मतलब कुनै न कुनै हिसाबले चाहिँ लाभान्वित भएको भन्ने छ। ग्रामीण कृषकहरू चाहिँ वित्तीय सेवासँग जोडिने होइन, वित्तीय सेवासँग जोडिएर अनि त्यसपछि उहाँहरूले बिस्तारै उद्यमी बन्ने, कृषि उद्यमी बन्ने अथवा व्यवसायिक कृषक बन्ने भन्ने छ। यसमा चाहिँ उहाँहरू चाहिँ 83% किसानहरू चाहिँ हाम्रो रेकर्डले त्यही देखाउँछ, 83% किसानहरू चाहिँ वित्तीय सेवासँग कुनै न कुनै हिसाबले ब्याङ्कसँग, सहकारीसँग, अरू वित्तीय संस्थासित यसरी जोडिनु भएको भन्ने छ। यो जोडिनुको मतलब के हो भने कृषकहरू जोडिनु भनेको उहाँहरू चाहिँ अब कृषिप्रति अलिक उत्साहित भएर अलिकति बरु थोरै भए पनि होइन, ऋण लिएर भए पनि यता व्यवसाय गरौँ है भनेर यसरी हाम्रो उ छ। महिलाहरूको इम्पावरमेन्ट इन्डेक्स भन्छ, उहाँहरूको सबलीकरणको एउटा, अनि यसमा चाहिँ लक्ष्य भन्दा यसको हामीले कति हुनुपर्ने थियो, 0.75 हुनुपर्ने थियो भनेदेखि होइन हामीहरू चाहिँ यसमा 0.78 पुगिसकेको छौँ भनेपछि हामी यसमा पनि जुन लक्ष्य, जति लक्ष्य हासिल गर्नुपर्ने थियो त्यति गरेका छौँ। भकारो सुधार चाहिँ 5,557 वटा भएछ, मतलब यति एउटा घरधुरी चाहिँ प्रत्यक्ष त्यहाँ भकारो सुधार कार्यक्रमबाट लाभान्वित भएको भन्ने यसरी बुझ्नुपर्छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले बाल बालिकाका सवाललाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको कर्णाली प्रदेश सरकारको दावी बजेटमा नै समेट्नुपर्नेमा सरोकारवालाको जोड। जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक बनेपछि स्थानीय किसान खुसी, कृषि उत्पादन बोकेरै बजार पुर्याउनु पर्ने बाध्यता हट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको तेलगाउँमा भूमिगत बरफ पग्लिएर ओडार बनेपछि हिमतालको पानी निस्कदा तेन्जुङ खोलामा ठूलो बाढी आएको निष्कर्ष अध्ययन टोलीले निकालेको छ। जेठ 1 गते राति 10:30 बजेको आसपासमा 81 माथितिरबाट आएको बाढीले हुम्लाको उत्तरी विकट नामका गाउँपालिका 6 तेल गाउँलाई जोखिममा पारेको थियो। तत्कालको समयमा गाउँमाथि रहेका दुईवटा ताल भत्किएर बाढी आएको अनुमान स्थानीयले गरेका थिए, तर सरकारी निकायले यस सम्बन्धमा भने यकिन गरेको थिएन। तेल गाउँको बाढी र माथि रहेको भनिएको हिमतालको सम्बन्धमा अध्ययन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer CDE Sushil Kumar Shrestha संयोजकत्वको टोली पठाइएको थियो। अध्ययन टोलीले प्रतिवेदन समेत बुझाएको छ। अध्ययन पश्चात भूमिगत बरफ पग्लिएर बनेको सानो ओडार जस्तो संरचनाले लाल तालतर्फ निरन्तर रूपमा क्षयीकरण गर्दा 81 तालको पानी हिमोडको भित्री भाग हुँदै बाहिरिएको निष्कर्ष निकालिएको छ। उहाँले त्यहाँ सफा पानी बगेको र पानी बग्ने क्रममा ठाडो र भिरालो खोल्सो भएका कारण ठाउँ ठाउँमा रोकिँदै तल खस्दै गर्दा त्यसले जति तल आयो त्यति नै कटान बढी गरेर बाढीको रूप लिएको पनि बताउनु भएको छ। यसैबीच हिमाली जिल्लाको गाउँ भएका कारण पनि यसअघि त्यस्ता घटना भएका देखिन्छन्। यस्तो अध्ययन र स्थानीयको अनुभव सुन्दा पनि पहिले पनि यस्ता घटना भएको देखिन्छ। गाउँको माथिपट्टि ठाडो ढुङ्गाको पहाड भएका कारण बेला बेला ढुङ्गा खस्ने देखिन्छ। पछिल्लो बाढीका क्रममा ठाउँ ठाउँमा जमिन चर्किएको छ। त्यसले ठूलो पानी पर्दा प्राकृतिक रूपमै भत्कन सक्ने देखिएको सिडी श्रेष्ठको भनाइरहेको छ।
मुगुमा महिला तथा किशोरीलाई महिनावारी भएका बेला दुध दही नदिने चलन अझै कायमै रहेको छ। गाई र भैँसीको दुध, दही र मही महिनावारी भएका बेला दिँदा गाईबस्तु बाँझो हुने अन्धविश्वासले महिला तथा किशोरीलाई दुध नदिने चलन अझै हट्न नसकेको स्थानीयले बताएका छन्। जिल्लाको छायानाथ रारा नगरपालिका, खत्याड गाउँपालिका, सोरु गाउँपालिका र मुगुम कार्मारोङ गाउँपालिकाको वडा नम्बर 9 मा अहिले पनि छाउप्रथा कायम रहेको छ। यस क्षेत्रका किशोरी तथा महिला छाउगोठमा हिउँदको चिसो र बर्खाको हिलोमा सुत्न बाध्य हुँदै आएका छन्। छायानाथ रारा नगरपालिका 6 का मुनरूपा बोहराले महिनावारी भएका महिला गाई भैँसीको दुध दही खानबाट वञ्चित हुने बताउनु भएको छ। उहाँले यसरी दुध दही दिए गाई भैँसी कहिले नब्याउने र फलफुलका बिरुवालाई पनि छोएमा सुक्छ भन्ने अन्धविश्वास कायमै रहेको बताउनु भएको छ। पुस्तौंदेखि चलिआएको अन्धविश्वास अहिलेसम्म पनि हट्न नसकेको उहाँको भनाइ छ। महिनावारी भएका महिलालाई दुध दिँदा दुहुनो गाई भैँसी बाँझो हुने, अशुभ हुने, महिनावारी भएका महिलालाई घरभित्र राख्दा देउता रिसाउने, देउता लाग्ने भ्रम अझै हट्न नसकेको छायानाथ रारा नगरपालिका 8 का लालबहादुर रावलले बताउनु भएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयका नर्सिङ प्रमुख मनिषा लामिछानेले महिनावारी भएको बेला शरीरबाट धेरै रगत बग्ने हुँदा दुध दही जस्ता तागतिला खाना धेरै खुवाउनु पर्नेमा अझै पनि यो अन्धविश्वास यहाँ रहेको बताउनु भएको छ।
बर्दियाका 8 स्थानीय तहमा युवाहरूले युवा लक्षित कार्यक्रम राख्नुपर्ने माग गर्दै स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्।
ठाकुरद्वारामा आयोजित कार्यक्रमका 40 जना युवाले स्थानीय सरकारले बजेट बनाउँदा युवा लक्षित कार्यक्रममा ध्यान दिन भन्दै यस्तो ध्यानाकर्षण पत्र बुझाएका हुन्। गुलरिया नगरपालिकाका उपप्रमुख सावित्रा गौतमले युवाहरूले आगामी वर्ष स्थानीय तहले बजेट विनियोजित गर्दा युवा लक्षित कार्यक्रम समावेश गर्नुपर्ने र कार्यक्रममा युवाहरूको संलग्नता हुनुपर्ने माग राख्दै ध्यानाकर्षण पत्र बुझाएका बताउनु भएको छ। गौतमले युवाहरूको माग जायज भएकाले सम्बोधनका लागि नगरपालिकामा छलफल गरी सक्दो पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। बालविवाह न्यूनीकरणका लागि काम गर्दै आइरहेको बाँके युनेस्को क्लबको आयोजनामा बर्दियाका 8 स्थानीय तहहरूमा ध्यानाकर्षण पत्र बुझाउने काम भएको हो। स्थानीय तहहरू यति बेला आगामी वर्षका लागि बजेट बनाउन व्यस्त रहेका छन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 2 सिमरोत बजार नजिकैको घुम्तीमा मिनी ट्रक दुर्घटना हुँदा गम्भीर घाइते भएका चालकको मृत्यु भएको छ। उपचारका क्रममा दाङको घोराई उपमहानगरपालिका 10 स्थायी घर भएका 45 वर्षीय भूपेन्द्र महतको मृत्यु भएको हो। यही स्थानका 34 वर्षीय सहचालक सुन्दर कुमार बुढाको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। प्रहरी निरीक्षक ऋषि पाठकले रा 1 क 1412 नम्बरको मिनी ट्रक दाङबाट रुकुम पश्चिम तर्फ पानीको जार लिएर हिँडेका बेला दुर्घटना भएको बताउनु भएको छ। ट्रकको ब्रेक फेल भएर माथिल्लो घुम्तीबाट करिब 200 मिटर तल खसेर रुखमा अट्केको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ।
जुम्लाको हिमा गाउँपालिकामा रंगशाला बन्ने भएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षमा 3 करोड़ रुपियाँ बजेट विनियोजन गरेपछि गाउँपालिका स्तरीय रंगशाला बन्ने भएको हो। गाउँपालिकाको माग अनुसार रंगशाला बन्नका लागि बजेट विनियोजन भएको प्रतिनिधि सभाका सांसद छिरिङ लामु लामा तामाङले बताउनु भएको छ। उहाँले निरन्तरको प्रयासले सरकारले बजेट सुनिश्चित गरेको भन्दै रंगशालामा विनियोजित बजेटले अब गाउँपालिकामा रंगशाला बन्ने पक्का भएको बताउनु भएको छ। गाउँपालिकाको माग अनुसार 3 करोडको लगानीमा हिमा गाउँपालिकाका लागि रंगशाला बन्ने बजेट विनियोजन भएपछि स्थानीय तह केन्द्रित खेल क्षेत्रलाई पनि जोड दिन सकिने भएको छ। गाउँपालिकाका अध्यक्ष लक्ष्मण साईले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत हिमामा आगामी आर्थिक वर्ष रंगशाला बन्ने बताउनु भएको छ। रंगशाला बनेपछि सिंचा क्षेत्रकै लागि खेल खेल्नका लागि प्रभावकारी हुने बताइएको छ।
वीरेन्द्रनगर नगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी सञ्चालन गरिएको एक दिने तरकारी खेती तालिम सम्पन्न भएको छ। वीरेन्द्रनगर नगरपालिका कृषि विकास शाखाको समन्वय, फिल्म नेपालको आर्थिक सहयोग तथा परिलक्ष्य संस्थाको आयोजनामा सम्पन्न गरिएको हो। तालिममा नगर क्षेत्रका 7 जना अपाङ्गता भएका व्यक्तिहरू सहभागी रहेका छन्। तालिममा शारीरिक अपाङ्गता, दृष्टिविहीन, बहिरा तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू र तिनीहरूका सहयोगीहरूको सहभागिता रहेको थियो। तालिममा तरकारी खेतीको आधारभूत जानकारी, मौसम तथा बेमौसमी तरकारी खेती, प्रविधि, तरकारीमा देखा पर्ने रोगहरू र तिनको रोकथामका उपायका बारेमा जानकारी गराइएको हो। तालिमको सहजीकरण कृषि विकास शाखाका प्राविधिक पदम नेपालीले गर्नुभएको थियो। तालिमपछि सहभागीहरूले आफूहरूले पहिले नजानेका धेरै कुरा सिक्न पाएको अनुभूति व्यक्त गरेका छन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई यस्ता तालिमले आत्मविश्वास मात्र नभएर भविष्यमा आफै केही गर्ने बाटो पनि देखाउने काम गरेको बताएका छन्। सहभागीलाई तालिम पश्चात तरकारी खेतीका लागि आवश्यक बिउ, मल, औजार लगायतका कृषि सामग्रीहरू वितरण गरिएको परिलक्ष्य संस्थाले जनाएको छ। परिलक्ष्य संस्था विगत केही वर्षदेखि अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी सिपमूलक तालिम, शिक्षाको पहुँच विस्तार र आत्मनिर्भरका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। संस्थाले अपाङ्गता भएका समुदायलाई सामाजिक तथा आर्थिक रूपमा सबल बनाउने उद्देश्यले विभिन्न प्रयासहरू गर्दै आएको छ। आयोजक संस्थाले आगामी दिनमा अझ धेरै अपाङ्गता भएका व्यक्तिलाई लक्षित गर्दै व्यावसायिक कृषि, सिलाइ बुनाई, मोबाइल मर्मत, कम्प्युटर तालिम जस्ता सिपमूलक कार्यक्रम पनि सञ्चालन गरेको परिलक्षित संस्था सुर्खेतका कार्यक्रम संयोजक राजु लामिछानेले बताउनुभयो। उहाँले अबको केही दिनमा सुर्खेतको भेरीगंगा र गुर्बाकोट नगरपालिकामा पनि यस्तै प्रकारको तालिमको आयोजना गरिएको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। हुम्लामा 3 दिनदेखि 11 वर्षीय बालिका बेपत्ता भएपछि परिवार पिरलोमा परेका छन्। 5 जना साथीहरूसँग खेल्न गएका सुनसरी सिंह बेपत्ता भएको उहाँका बुवा देवी सिंहले बताउनु भएको छ। विद्यालयबाट फर्किएपछि घरमा खाजा खाएर साथीहरूसँग खेल्न गएका सुनसरी राति अबेरसम्म नफर्केपछि खोजी गर्दा भेटाउन नसकिएको सिंहले बताउनु भएको छ। परिवारका सदस्य र स्थानीयले खोजी गर्दा नभेटिएपछि 27 गते बिहान प्रहरीलाई खोज तलासका लागि आग्रह गरेको पनि उहाँले बताउनु भएको छ। बेपत्ता बालिकाको खोजीका लागि जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक जयबी सिंहको नेतृत्वमा सिमकोटबाट 3 जना र धारा पोखरी प्रहरी चौकीको टोली खटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी शंकर पोखरेलले बताउनु भएको छ। बेपत्ता बालिका कर्णाली माध्यमिक विद्यालयमा कक्षा 4 मा अध्ययनरत रहेको बताइएको छ।
मुगुको छायानाथारा नगरपालिकाको झ्यारी गाउँको जाता लैना ठाउँमा चट्याङले 13 बाख्रा मरेका छन्। झ्यारी गाउँको जाता लैना भन्ने स्थानमा बाख्रा चरण क्षेत्रमा लगेका बेला चट्याङमा परेर गणेश रावल र बाँचरूप रावलका 13वटा बाख्रा मरेको छायानाथारा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष करुणाबहादुर रावलले बताउनुभयो। वडाध्यक्ष रावलले अविरल पानीको बहावले स्थानीयले प्रयोग गर्दै आएका 3वटा घट्ट र काठे पुल समेत बगाएको बताउनु भएको छ। पाठी गोठाला गणेश रावलले जाता लैना चौरमा अचानक परेको पानीसँगै आएको चट्याङमा परी 13वटा बाख्रा मर्दा सामान्य किसानलाई निकै ठूलो क्षति पुगेको बताउनु भएको छ। स्थानीय सरकार सहयोगी मन त्यसैगरी गैर सरकारी निकायसँग सहयोगका लागि उहाँले अपील समेत गर्नुभएको छ।
कैलालीमा सर्पको डसाइबाट एक शिक्षकको ज्यान गएको छ। गोदावरी नगरपालिकामा रहेको शारदा माध्यमिक विद्यालयमा कार्यरत शिक्षक पार्वती अवस्थीको सर्पले डसेर ज्यान गएको हो। सर्पले डसेपछि उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिए पनि उपचारकै क्रममा उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। वीरनगरमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटको फाइनलमा आज बागमती र मध्य प्रदेश भिड्ने भएका छन्। खेल कालुञ्चोक मैदानमा अहिले बिहान 9 बजेदेखि सुरु हुनेछ। राउन्ड रोबिनमा आफ्ना सबै खेल खेल्दा बागमती 6 खेलमा 5मा जित र 1मा हारसहित 10 अङ्कसहित शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। यसैगरी समान 6 खेलमा 4 खेल जितेको मधेस 8 अङ्कसहित दोस्रो स्थानमा रहेर फाइनलमा स्थान बनाउन सफल भएको हो। समान खेलमा समान 8 अङ्क जोडे पनि कोशी नेट रन रेटका आधारमा पछि पर्दै तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भयो। नेपाल क्रिकेट संघ क्यानको आयोजना र कर्णाली प्रदेश क्रिकेट संघको सह आयोजनामा भएको प्रतियोगिताबाट यो उमेर समूहको राष्ट्रिय टोली छनौट गरिने क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काले बताउनुभयो।
र एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब प्रचण्ड कप राष्ट्रिय महिला भलिबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा स्थित कबड हलमा हिजो भएको पहिलो सेमी फाइनलमा पुलिस 3-0 को सोझो सेटमा विजयी हुन सफल भएको हो। एभरेस्टले कुनै पनि सेटमा पुलिसलाई चुनौती दिन सकेन। पुलिसले उपाधिका लागि आज न्यू डायमन्डसँग खेल्दैछ। न्यू डायमन्ड अर्को विभागीय टोली एपीएफलाई हराउँदै फाइनलमा पुगेको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
बालबालिकाका सवाललाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको कर्णाली प्रदेश सरकारको दावी। बजेटमा समेटिनुपर्ने सरोकारवालाको जोड।
जाजरकोटको नलगाड नगरपालिकामा कृषि सडक बनेपछि स्थानीय किसान खुसी। कृषि उत्पादन बोकेरै बजार पुर्याउनु पर्ने बाध्यता हट्यो।
बर्दियाका 8 स्थानीय तहमा युवाहरूले युवा लक्षित कार्यक्रम राख्नुपर्ने माग गर्दै स्थानीय सरकारलाई ध्यानाकर्षण पत्र बुझाए।
र वीरेन्द्रमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटको फाइनलमा आज बागमती र मधेस भिड्दै प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीबाट राष्ट्रिय टोली छनौट गरिने। हवस्, बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।